आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदैछन्। उनको स्वागत र समर्थनमा काठमाडौँमा हुने प्रदर्शनमा करिब 10,000 मानिस सहभागी हुन सक्ने गृह मन्त्रालयले आकलन गरेको छ। पछिल्ला दिनमा पूर्व राजाप्रति बढ्दो जनसमर्थन देखिँदै गएको भन्दै सरकारले सुरक्षा सतर्कता बढाएको छ। पूर्व राजावादी समूहहरूले पछिल्लो समय देशभर प्रदर्शन गर्दै आइरहेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा आइतबार हुने प्रदर्शनलाई प्रभावशाली बनाउन देशका विभिन्न जिल्लाबाट समेत पूर्व राजाका समर्थकहरू आइरहेका छन्। यस्तो भिड नियन्त्रण गर्न सरकारले सुरक्षा व्यवस्थालाई कडा बनाएको छ। सरकारभित्र पूर्व राजासँग संवादको चर्चा। राजावादी प्रदर्शनहरू बढ्दै गएपछि सरकारभित्रै पूर्व राजा शाहसँग संवाद गर्ने विषय उठ्न थालेको छ। सत्ता गठबन्धनभित्रै केही नेताहरूले राज संस्थाप्रति जनताको आकर्षण बढ्दै गएकोले उपेक्षा गर्नु उचित नहुने तर्क राखेका छन्। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले शुक्रबार ज्ञानेन्द्र शाहलाई पूर्व राजा नभनेर राजा नै भन्छु भन्ने अभिव्यक्तिलाई कंग्रेसभित्रै पनि राजाप्रतिको सफ्ट कर्नरको रूपमा लिएको छ। जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको पक्षमा प्रदर्शन सुरु भएको उनको बुझाइ छ।
खालि राजाको बारेमा हामीहरूले कुरा गरेर हुँदैन, हामीहरूले जनतालाई कतिको खुसी पार्न सकेका छौँ, पिपुललाई। गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। अब हामी चाहिँ नि तपाईँहरूले पनि अहिले सोध्नुभएको के भने राजा फर्किन्छ त भनेर पनि सोध्नुभयो तपाईँले, मलाई लाग्दैन। तपाईँको माई खोलामा धेरै पानी बगिसक्यो यो 10, 12, 15 वर्षमा, अब मलाई चाहिँ नि विश्वास छैन। तर के छ भने कोसिस त मान्छेले गरिरहेका हुन्छन्, त्यो कोसिसलाई चेक गर्ने भनेको हामीहरूले एट्याक गर्ने भन्दा पनि हामीहरूले राम्रो काम गरिकन हामीहरूले चेक गर्नुपर्छ, त्यो हो राजाको कन्टेक्स्टमा।
तर राजावादीको प्रदर्शन र पूर्व राजाको क्रियाकलापप्रति कांग्रेस, एमाले र माओवादी लगायतका ठूला दलहरूले भने कडा आपत्ति व्यक्त गरेका छन्। गत बुधबार काठमाडौँमा राप्रपाले निकालेको मोटरसाइकल र्याली र देशका विभिन्न सहरहरूमा भइरहेको प्रदर्शनले भने सरकार र गणतन्त्र ल्याउन योगदान दिएका दलहरूलाई झस्काएको छ। राजावादीको प्रदर्शनलाई शीर्ष नेताहरूले नजरअन्दाज गरेको जस्तो देखिए पनि यो पछिल्लो घटनाक्रमले उनीहरूलाई भित्रभित्रै बेचैन बनाएको छ। त्यसैले उनीहरूले आफ्नो पछिल्लो अभिव्यक्तिहरू पूर्व राजाको खिलाफमा कसिएर दिइरहेका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनुभयो, यता पनि कुर्सीमा बस्नुभएको छ नि राजा हुनुभयो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्।
यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा महाराजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ मलाई लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ अझ पनि सब।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीबाट छोडेर नागार्जुनतर्फ जाँदै गर्दा नै उनी पुनः सिंहासनमा फर्किने अपेक्षासहित निस्किएका थिए। दरबार छोड्दै गर्दा उनले दिएको अभिव्यक्तिले पनि उनी कुनै न कुनै रूपमा पुनः सत्तामा फर्कन प्रयास गर्नेछन् भन्ने स्पष्ट थियो। विश्वका धेरै देशहरूमा राजसंस्था विस्थापित हुँदा राजा र उनका परिवारहरूले देश छोडेको दृष्टान्त छ। तर नेपालमा भने ज्ञानेन्द्र शाहले त्यस्तो केही गरेनन्। उनी देशभित्रै बसिरहे। धार्मिक भ्रमणको क्रममा अधिकांश समय काठमाडौँ बाहिर नै बिताए। भारतसँग पनि निरन्तर संवादमा रहे। भारतको साथले राज संस्था पुनर्स्थापित गराउन सकिन्छ भन्ने उनलाई पूर्ण विश्वास थियो। उनी निकटका कतिपयले भन्ने गरेका कुराहरूलाई पत्याउने हो भने पूर्व राजाले भारतको प्रस्ताव मानेको भए उनी गद्दीच्युत नै हुनुपर्ने थिएन र भइसकेपछि पनि उनी जुनसुकै बेला फर्कन सक्थे। नारायणहिटीबाट निस्कँदै गर्दा पनि दलहरूसँग सम्भवतः यस्तै केही सम्झौता थियो जुन उनी बारम्बार स्मरण गरिरहन्छन्।
धेरै पटक तत्कालीन सात दलसँग लिखित आदान प्रदानको दोहोरी चलेको थियो। शब्द शब्दमा केलाई केलाइकन पनि कागतको आदान प्रदान भएको थियो। त्यो सम्झौता बमोजिम मैले काम गर्दै गएँ। राज संस्थाको वर्गीकरण त्यो गर्ने, संसदको पुनर्स्थापन गर्नुपर्ने, दलहरू मध्येबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने, संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थालाई फेरि बिउताउनु पर्ने, त्यस्तै त्यस्तै कुराहरू यस्ता मध्ये थिए। त्यो जुन मलाई अप्ठ्यारो नि थिएन, मसँग छ कि कोसँग छ त्यो होला कतै।
पूर्व राजालाई राज संस्था पुनर्स्थापनाका लागि कुनै प्रयास नगरेको आरोप पनि केही राजावादी समूहहरूले लगाउने गरेका थिए। तर पूर्व राजाका अधिकांश भ्रमणहरू शक्ति आर्जनमै केन्द्रित थिए। धार्मिक भ्रमणको क्रममा उनी आफूतिर जनमत सृजना गरिरहेका थिए। ठूलो सङ्घर्ष र आन्दोलनबाट आएको गणतन्त्रको विरुद्धमा तत्काल बोल्न नहुने सुझबुझ उनले प्रकट गरिरहे। यद्यपि उनी बेला बेला वर्तमान व्यवस्थाप्रति बोलिरहन्थे। गत फागुन 7 गते पनि उनले यस्तै अभिव्यक्ति दिए। पूर्व राजाले यतिको अभिव्यक्ति दिन सक्ने हैसियतमा पुर्याउन दलका शीर्ष नेताहरू पनि दोषी छन्। राजतन्त्र विस्थापित भएको 2 दशक बढी भइसक्दा पनि राजनीतिक दलका हर्ताकर्ताहरूले उचित गन्तव्य ठम्याउन सकेनन्। राजनैतिक खिचातानी, सत्ता सङ्घर्ष र आसेपासेहरूलाई खुसी बनाउने बाहेक जनताले महसुस गर्ने गरी केही पनि भएन। हुन त नेताहरूले यो गर्यौं त्यो गर्यौं, बोल्न पाइँदैन थियो, निर्धक्क बोल्न सक्ने वातावरण बनायौं भनेर दावी र तर्क गर्छन्। तर जनताको नजरमा यस्ता तर्कहरू कुखुराको भालेले म बासेपछि मात्रै उज्यालो भयो भन्ने कहावत जस्तै मात्रै भइरहेको छ। सम्भवतः यी सबै कुराहरूलाई नजिकबाट नियालिरहेका पूर्व राजा र समर्थक समूहहरू दलहरूप्रति नागरिक बिच्किएको ग्राफ सबैभन्दा उच्च रहेको यही समयमा आन्दोलन मचाउन चाहन्छन्। काठमाडौँमा प्रदर्शनको प्रभाव। आइतबारको प्रदर्शनले काठमाडौँको जनजीवनमा केही प्रभाव पर्ने देखिन्छ। सार्वजनिक यातायात, सुरक्षा व्यवस्थापन र भिड नियन्त्रणका कारण काठमाडौँ उपत्यकामा चाप बढ्ने अनुमान गरिएको छ। प्रदर्शनलाई लक्षित गरेर प्रहरीले निषेधित क्षेत्र तोक्न सक्ने र भिड नियन्त्रणका लागि थप सुरक्षाकर्मी परिचालन गर्न सक्ने सम्भावना छ। देशभर प्रदर्शन जारी। पूर्व राजाको समर्थनमा काठमाडौँ मात्रै होइन, देशका अन्य सहरहरूमा पनि प्रदर्शन भइरहेका छन्। झापा, पोखरा, बुटवल, नेपालगञ्ज, जनकपुर लगायतका स्थानमा साना तथा ठूला प्रदर्शनहरू भएका छन्। यो प्रदर्शनले राजनैतिक ध्रुवीकरण बढ्न सक्ने विश्लेषणहरू भइरहेका छन्। सरकार र पूर्व राजावादीहरू बीचको तनाव बढ्दै गइरहेको अवस्थामा संवादको सम्भावना नखोजिए आन्दोलन झनै चर्किन सक्ने देखिन्छ। अबको राजनैतिक घटनाक्रमले पूर्व राजावादी आन्दोलन कसरी अगाडि बढ्छ भन्ने निर्भर रहनेछ।